रवि लामिछानेको हस्ताक्षरबाट करोडौँ करोडको चेक काटिएको भेटिएको छ भन्नुभएको छ।
कहाँबाट त? त्यो सहकारीमा रवि लामिछानेको हस्ताक्षरबाट करोडौँ चेक काटिएको कि गोर्खा मिडियामा?
अनि सूर्य थापाको भनाइ के छ भने गोर्खा मिडियाबाट सहकारीमा 1 अर्ब 20 करोड पैसा गएको, त्यो मध्ये तपाईँलाई ध्रुवबहादुर प्रधानको नि अहिले भर्खरको अन्तर्वार्ता तपाईँले सुन्नुभयो भएन, उहाँले पनि भन्नुभएको छ, त्यो मध्ये होइन 45 करोड रविकै खातामा गएको छ र उहाँले नै सञ्चालन गरेको खातामा चेक देखिएको छ, खाता र चेक देखिएको छ।
ऋषिजी, एउटा कुरा तपाईँ हामी जस्तो तपाईँहरूको जस्तो यो राष्ट्रिय मिडियाले, संसारभरि समाचार पुर्याउने मिडियाले जनतालाई सुसूचित बनाउने प्रक्रियामा चाहिँ केमा भ्रम छर्नु हुँदैन भने नि, अब हेर्नुहोस्, हिजो यो संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि रवि लामिछानेले यो सहकारी सिधै ठगी गर्यो, सहकारीबाट पैसा लियो, हिनामिना गर्यो, त्यसकारण सहकारी ठग रवि हो भनेर जुन प्रचार प्रसार गरिएको थियो, जुन आरोप लगाएको थियो, त्यो आरोपमाथि छानबिन गर्नको लागि यो संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दाखेरि सहकारीबाट कुनै पनि ऋण नलिएको, कुनै पनि पैसा नलिएको भन्ने कुरा प्रष्टसँग भनिसकेपछि अब गोर्खा मिडियामा पैसा ल्याउने काम कसले गर्यो भनेर पनि यसले भनेको छ त प्रष्ट। तत्कालीन गोर्खा मिडियाको चेयरम्यान भन्दा पनि सहकारी सञ्चालक समितिको चेयरम्यानले गोर्खा मिडियामा पैसा पठायो। अब दोषी त्यो पैसा पठाउने जीवी राई अथवा त्यो सहकारीका सञ्चालक समितिका अध्यक्ष, ऋण दिने मान्छेहरू भए कि अथवा गोर्खा मिडियाको चेयरम्यान जसले ऋण लिएर आएर उसले चाहिँ गोर्खा मिडियाको अडिट रिपोर्टमा पनि के भनेको छ भने चेयरम्यानबाट सफ्ट लोन भनेर भनेको छ। अब चेयरम्यानले कहाँबाट पैसा लिएर आएर व्यवस्थापन गर्यो भनिसकेपछि त्यो गोर्खा मिडियाभित्रको छानबिन गर्ने प्रक्रिया भयो कि अब त्यो गोर्खा मिडिया भन्ने अर्गनाइजेसनभित्र के भयो भन्ने कुराको त अर्कै छानबिन हुँदो हो नि त, होइन र ऋषिजी?
होइन, चेयरम्यानको मात्रै भूमिका हुन्छ र सञ्चालक समितिको सदस्यको भूमिका हुँदैन, प्रबन्धक निर्देशकको भूमिका हुँदैन। होइन, त्यो त सहकारीको पैसा भयो नि त, सहकारीको पैसा दुरुपयोग भयो भएन।
एकदमै उदाहरणको लागि ऋषिजीले पनि त्यही जीवी राईको सहकारीबाट पैसा लिएर आउनु भएको रहेछ। तपाईँले जीवी राईसँग मिलेर तपाईँले हिनामिना गरेर ल्याए दियो कि कसरी दियो लिएर आउनु भएको रहेछ। तपाईँको मिडिया हाउसमा पैसा राखिसकेपछि तपाईँको मिडिया हाउसको व्यवस्थापकले त्यो तलब बाँड्दै गर्दाखेरि त्यहाँभित्र खर्च गर्दै गर्दाखेरि कारवाही तपाईँलाई हुने कि तपाईँको व्यवस्थापकलाई भन्नु त
होइन, तपाईँ छ नि जीबी राईको बारेमा भन्नुहोस् क्या, जस्तो प्राइम टाइम टेलिभिजनको बारेमा, नेपाली रेडियो नेटवर्कको बारेमा तपाईँले अहिले भन्नु परेन। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि सुन्नुहोस् सुन्नुहोस् न, जस्तो होइन अहिले
पर्यो। ऋषिजी, ठ्याक्कै उदाहरण यही हो त। उदाहरण नदिकन बुझाउन नसक्ने भएपछि त उदाहरण दिनु पर्यो नि त। भन्नुहोस् त, प्राइम टाइम टेलिभिजनका चेयरम्यान ऋषि धमलाले जीवी राईसँग मिलेर सहकारीबाट ल्याएको पैसा हाल्दै गर्दाखेरि तपाईँको यो प्राइम टाइम टेलिभिजनका व्यवस्थापक कारवाही गर्नुपर्ने कि ऋषि धमला कारवाही पर्ने?
होइन, सहकारीको पैसा त रवि लामिछाने र जीबी राईले मिलेर ल्याएको हो नि त गोर्खा मिडिया नेटवर्कमा।
ल भन्नुहोस् त। म अर्को पनि आज तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन चाहन्छु। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा जति पैसा उठाए नि यी नेताहरूले, नेता अथवा ठगीमा जोडिएकाहरूले, तिनीहरूले त्यो पैसा लगेर ब्याङ्कमा पनि राखे होलान्। अब त्यो ब्याङ्कमा पैसा राख्दै गर्दाखेरि त्यो ब्याङ्कमा पैसा राख्ने ब्याङ्क व्यवस्थापक र त्यो ब्याङ्कका कर्मचारीहरूलाई पनि दोषी भनेर कारवाही गर्ने हो ऋषिजी?
होइन, जवाब त जे जे पनि हुन्छ गणेशजी, मेरो प्रश्न सुन्नुहोस् न।
होइन, तपाईँले जे प्रचार प्रसार गर्न खोजे पनि हुन्छ भने जस्तो कुरा गर्नु भएन ऋषिजी।
अब
तपाईँहरूको जस्तो जिम्मेवार मिडियाले जनतालाई सुसूचित गर्दै गर्दा रवि लामिछानेले सहकारीबाट पैसा ल्याउँदै गर्दा कहीँ पनि दोषी प्रमाणित गर्न सकिन भन्ने कुरालाई लुकाएर गोर्खा मिडियाको चेक काट्यो भन्ने कुरा जुन हल्ला फैलाउँदै हुनुहुन्छ नि, यो सरासर भ्रम छर्दै हुनुहुन्छ जनतामाथि। तपाईँहरू जनतामाथि अपराध गर्दै हुनुहुन्छ ऋषिजी।
होइन, अहिले ध्रुवबहादुर प्रधानको भनाइ सुन्नुहोस् न, जो कार्यदलको सदस्य सुन्नुहोस् न, ए सुन्नुहोस्, यस्तो कुरा नगर्नुहोस्।
जनतालाई सुसूचित गर्नुपर्ने मान्छेले तपाईँहरूले कहाँ प्रमाणित गर्नुभयो? मलाई एउटा कुरा प्रश्नसँग भन्नुहोस् त, कहाँ प्रमाणित गर्नुभयो? त्यसो भए रवि लामिछानेले कुन चाहिँ सहकारीबाट कहिले ऋण लिएको तपाईँले कुन प्रमाण प्रस्तुत गर्न सक्नुभयो? ल भन्नुहोस्, त्यहाँनिर भन्नुहोस् ल ऋषिजी,
होइन, चारवटा सहकारीबाट पैसा आएको हो,
कहाँबाट आयो भन्ने कुरा छोडिदिनुहोस् न।
सहकारीबाट पैसा आएको हो कि नि?
कुन सहकारीबाट ऋण लिँदै गर्दाखेरि कहाँ साइन गरेको छ?
65 करोड, 65 करोड सहकारीको पैसा हो कि नि? 65 करोड सहकारीको पैसा हो कि नि?
ऋषिजी, सहकारीमा पैसामा सहकारीको हो कि ब्याङ्कको हो कि भनेर लेखेको हुँदैन, यो भ्रम नछर्नुहोस् तपाईँ। म तपाईँलाई प्रश्नसँग भन्दैछु ऋषिजी, रवि लामिछानेले कुन चाहिँ सहकारीबाट ऋण लिँदै गर्दा पैसा लिँदै गर्दा सिग्नेचर गरेको छ, कहाँ छ ल भन्नुहोस्, कहाँ भेट्नुभयो तपाईँहरूले भन्नुहोस् त?
गलत। रविजीलाई थाहा थिएन जीबी राई भनेको सहकारी सञ्चालक हो। रविजीलाई थाहा थिएन, होइन, रविजीलाई थाहा थिएन जीबी राई भनेको सहकारीको सञ्चालक हो।
बिर्सिदिनुहोस् न, थाहा थियो कि थाहा थिएन भन्ने कुरा बिर्सिदिनुहोस्। कुन सहकारीबाट ऋण लिनको लागि कहाँ सिग्नेचर गरेको छ, कुन सहकारीबाट ऋण लिएको पैसा तिरिएन अथवा कुन सहकारीको पैसा गएर पैसा निकालेर अपचलन गरेको भन्ने कुरा कहाँ प्रमाणित गर्यो ल भन्नुहोस् त्यहाँनिर। ठुलो कुरा चाहिँ के हो भने सहकारीबाट पैसा लिएर नतिरेको अथवा सहकारी ठगी गरेको भन्ने प्रक्रियामा रवि लामिछानेको नाम कहाँनिर जोडियो तपाईँ भन्नुहोस् त। यति कुरा जनता सुन्न चाहन्छन् ऋषिजी। अहिले तपाईँलाई संसारभरिबाट जनताले सुनेर बसेका छन्, यहाँनिर भन्नुहोस् रवि लामिछानेले कुन चाहिँ सहकारीबाट ऋण लिँदाखेरि कागजमा कुन चाहिँ कागजमा सिग्नेचर गरेका छन्
सुन्नुहोस् है, अब तपाईँलाई म एउटा तर्क दिन्छु, सुन्नुहोस् गणेशजी, सुन्नुहोस् न, रविजीले होइन, रविजीले सहकारीबाट पैसा नलिए पनि सुन्नु, सहकारीको पैसा दुरुपयोग गरे हो कि भन्नुहोस् न ल।
र त दुरुपयोग गर्दै गर्दाखेरि सहकारीबाट लिएपछि दुरुपयोग भयो नि त।
त्यो 65 करोड दुरुपयोग भएको हो कि त्यो 65 करोड आज जनताको पैसा हो नि त, 65 करोड होइन।
त्यो लिने प्रक्रियामा कहाँनिर छ रवि लामिछाने, कहाँ जोडिए?
ऋषिजी, तपाईँ प्रश्न हुनुहोस् है, तपाईँ प्रश्न हुनुहोस्।
त्यो पैसा छ नि चेक काटेर, सुन्नुहोस् न, चेक काटेर कसले बाँड्यो? रवि लामिछानेले बाँड्नुभयो नि त,
कहाँबाट कुन चाहिँ सहकारीको चेक काटेको रवि लामिछानेले?
होइन? गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीको पैसा, गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आएको हो किन?
गोर्खा मिडिया सहकारी हो ऋषिजी? प्राइम टाइम टेलिभिजन सहकारी हो।
सुन्नुहोस् न, ए गणेशजी, तपाईँ छ नि दिउँसै आज बिहानै रात पार्ने कुरा नगर्नुहोस् न, सुन्नुहोस् न, रात पार्ने कुरा नगर्नुहोस् न।
त्यसो भए प्राइम टाइम टेलिभिजन पनि सहकारी हो। तपाईँले खुवाउने तलब सबै भ्रष्टाचारको पैसा हो म भन्छु है ऋषिजी। ऋषिजी, तपाईँ के भन्दै हुनुहुन्छ भने गोर्खा मिडियाभित्रको चेक काटे जस्तै प्राइम टाइम टेलिभिजन मिडियाभित्रको चेक काट्नु पनि भ्रष्टाचार हो भन्नुहुन्छ भने यो लागू गर्दा हुन्छ। तर सुन्नुहोस्, रवि लामिछानेले कुन चाहिँ सहकारीको चेक काट्नुभयो, रवि लामिछानेले कुन चाहिँ सहकारीमा ऋण लिँदै गर्दाखेरि सिग्नेचर गर्नुभयो, कहाँ निवेदन दिएको छ, कुन सहकारीबाट ऋण लिएको छ, यो कुरा जनतालाई सुनाउनुहोस् त, अहिले सुनाउनुहोस् त।
होइन, कस्तो तर्क गर्नुहुन्छ तपाईँ?